के तपाईँको पनि चाहिँ एसईई 2082 को रिजल्टमा चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ सिम्बल नम्बर हाल्दाखेरि, रिजल्ट चेक गर्दाखेरि ग्रेडमा चाहिँ 0.00 देखाएको छ अथवा यसमा चाहिँ तपाईँको धेरैजनाको NULL नुल भनेर देखाइरहेको हुन्छ। यो भनेको के हो त? हामीले यो भनेको चाहिँ के फेल नै भएको हो त? कतिवटा सब्जेक्ट लागेको हुन्छ त? कसरी चेक गर्ने? एक्जाम दिन मिल्छ कि मिल्दैन? यसको विषयमा म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको हाम्रो भिडियोको लागि हाम्रो यस नेफ इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। अब धेरैजनाको चाहिँ यहाँ नुल अथवा जेरो देखाइरहेको हुन्छ, ग्रेड देखाइरहेको हुँदैन। जस्तै यहाँनिर म इडु सञ्जालको वेबसाइटमा जान्छु है त। यहाँनिर मैले इडु सञ्जाल भनेर सर्च गरिदिन्छु। इडु सञ्जाल, जस्तै यहाँनिर मैले इडु सञ्जाल रिजल्ट भनेर लेख्दै होइन, मैले यहाँनिर जस्तै यहाँनिर मैले तपाईँलाई म उ गरिदिन्छु, जुम गरिदिन्छु र यहाँनिर एसईई रिजल्टमा गएँ म। त्यसपछि यहाँनिर म चाहिँ सिम्बल नम्बर हालिदिन्छु, हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर राख्नु होला। सर्च गरिदिएपछि हेर्न सक्नुहुन्छ यहाँ ग्रेड 00 देखाइरहेको छ होइन। अब यो हाम्रो दाग लागेको हो कि होइन, हाम्रो रिजल्टै अपडेट भएको छैन कि टेक्निकल इरर भएको हो कि, धेरैजनालाई चाहिँ यसको जिज्ञासा हुनसक्छ। अब यसको जिज्ञासा मेटाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले अर्को वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर चाहिँ se.ntc.net.np भनेर यो वेबसाइटमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ, यसको लिङ्क राखिदिउँला, यहाँ जानुहोला। अब त्यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ गएर तपाईँले आफ्नो यहाँनिर चाहिँ ग्रेड सिट भन्ने अप्सनमा जानुहोला। माथि यहाँनिर सी होम ग्रेड सिटमा गएर यहाँनिर आफ्नो सिम्बल नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। यहाँनिर 2066 अनि एकछिन गरेर 208 होइन, अनि फेरि यस्तो गरेर अनि त्यसपछि 03, यसरी तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि यहाँनिर आफ्नो क्याप्चा राख्नुहोला है त। क्याप्चा भनेको यहाँनिर क्याप्चा राख्नुहोला, 5 क्याप्चा राख्दै। अब यसपछि तपाईँले यहाँनिर सर्च रिजल्टमा गएपछि आफ्नो यहाँनिर तपाईँले आफ्नो मार्कसिट भेट्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ, तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर। अब यसमा पनि ग्रेड 00 आएको छ भनेपछि तपाईँले फाइनल के बुझ्नु होला भन्दाखेरि तपाईँको रिजल्टमा चाहिँ ब्याक लागेको छ। कतिवटा ब्याक लागेको छ यहाँनिर माथिबाट हेर्नुहोस् त, यहाँनिर कम्पलसरी इङ्ग्लिसमा एनजी ब्याक लागेको छ यो भाइको होइन। कम्पलसरी इङ्ग्लिसमा, के अरे नेपालीमा तपाईँको हेर्न सक्नुहुन्छ कतिवटामा दाग लागेको छ। तपाईँले एनजी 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 लागेको, यो सबै दाग लागेको तपाईँको हेर्न सक्नुहुन्छ। थ्योरेटिकल अनि प्र्याक्टिकल भनेको हुन्छ यो म्याथ खासै यो तपाईँको दुईवटा दुईवटा देखाएको छ एउटै सब्जेक्ट। यो चाहिँ थ्योरेटिकलमा कति आयो अनि तपाईँको प्र्याक्टिकलमा कति आयो त्यो तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। कतिवटामा यहाँनिर एनजी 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 तपाईँले यसरी चाहिँ हेर्न पर्ने हुन्छ। जस्तै यहाँनिर अप्सनल एजुकेसन थ्योरेटिकलमा के भएको छ त, एनजी आएको छ, तर प्र्याक्टिकल इन भनेको छ, प्र्याक्टिकलमा पास छ, हेर्न सक्नुहुन्छ यहाँनिर। अब तपाईँले चाहिँ यो नुल र नुल भनेको पनि त्यस्तो आयो भने यहीँ आएर हेर्नु होला। यही साइटमा तपाईँले के गर्नुपर्ने हुन्छ त, se.ntc.net.np हानेर यहाँनिर तपाईँले आउन सक्नुहुनेछ। तपाईँले यसरी चाहिँ रिजल्ट हेर्नु होला। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको चाहिँ, होइन, यही हो तपाईँको आजको भिडियोमा। कस्तो लाग्यो तपाईँलाई? अब एनजी आयो भने के गर्ने होइन, सम्पूर्ण भिडियोहरू फेरि म तपाईँको होइन, कुन कुन कति ग्रेडमा कति सब्जेक्ट पढ्न पाउँछ, कुन सब्जेक्ट कलेजमा गएर 11 12मा त्यो भिडियोहरू ल्याउँछु। भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गर्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँछु, जय नेपाल।